कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र हामी कार्यक्रममा ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने प्रयास गर्छौँ सधैँ नै। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। सामान्यतया शुक्रबार अनि शनिबार म तुलसी भारद्वाज निरौला उपस्थित हुन्छु भने अन्य दिन यीभन्दा बाहेकका दिनमा आइतबारदेखि बिहिबारसम्म बद्री गुरु, बद्री पुडासैनी गुरु आउनुहुन्छ। आज म उपस्थित भएको छु र तपाईसँग ज्योतिषको कुराकानी, ज्योतिषका उपचार पद्धति, ज्योतिषमा देखिने फलका कुराकानी जोड्छौँ। सामान्यतया हामी ज्योतिष हेराउनु भनेको मेरो भाग्य, मैले गरेको कामको सफलता प्राप्त हुन्छ कि हुँदैन, मैले गरिरहेको काम सही छ कि गलत छ। हो, संसारमा हामी सबै नै तपाईँ तपाईँका ठाउँमा, म मेरा ठाउँमा आफ्नो हिसाबले बुद्धि विवेक जाँगर सबै थोक लगाएर फुल पोटेन्सियलिटीका साथमा काम गरिरहेका हौँ। तर उपलब्धि बराबर सबैको हुँदैन। कसैको त्यही क्षेत्रमा काम गर्ने मान्छेको फटाफट उपलब्धि बढी मात्रामा भइरहेको हुन्छ, कसैको कम उपलब्धि भइरहेको हुन्छ। भाग्यमै त्यस्तै छ त के गर्ने भनेर हामीले भन्छौँ। त्यसमा अलिकति जुक्ति थप्न सकिन्छ कि भन्ने कुरा हो हाम्रो। पानी एकदम परेको परेछ, पानी पार्न नपार्ने होइन ज्योतिषीले, छाता ओढ्न सक्ने सम्भावना, छाता चाहिँ यसरी ओढ्यो भने भिज्दैन भन्ने सम्भावना भिज्ने कुरामा होइन, अनि हिँड्ने कुरामा यसरी हिँड्यो भने चाहिँ अलिकति राम्ररी पुगिन्छ, छिटो पुगिन्छ भन्ने मात्रै कुरा हो। त्यति मात्रै बुझ्नुभयो भने राम्रो हुन्छ। होइन भने आजको भोलि के के न हुन्छ भन्छ एउटा ज्योतिषी, अर्का काममा गयो त्यस्तै भन्छ, हुन चाहिँ केही हुनेवाला छैन। गर्ने आफैले हो, ज्योतिषले गर्ने भएको भए त उहाँकै आफ्नै जीवन कस्तो हो कस्तो भइहाल्थ्यो नि, होइन? त्यो कुराकानी रहन्छ। त्यस अर्थमा ज्योतिषलाई त्यसरी नै सम्झिनु, त्यसरी नै बुझ्नु राम्रो हुन्छ। जुक्ति, अलिकति जुक्ति थप्ने कुरा हो, गर्ने काम भोग्ने सबै आफैले हो। जनकजी हुनुहुन्छ हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ। टेलिफोनमा कोही मित्र हुनुहुन्छ भन्दै हुनुहुन्छ, हामीले नम्बर बताएकै छैन आज। 0147 20 994 स्टुडियोको टेलिफोन नम्बर एउटा, अर्को नम्बर रहेको छ 014721894। जुनसुकै नम्बरमा जन्ममिति, जन्म समय, जन्मस्थानको पूर्व तयारीका साथमा टेलिफोन गरिदिनु भयो भने राम्रो हुन्छ। हजुर नमस्कार,
नमस्कार।
कुन ठाउँबाट,
यो ललितपुर।
अहिले कसको बारेमा,
छोराको।
जन्ममिति
2075 साल
अनि
साउन 27 गते।
27 गते साउनको महिना 75 साल आयो र?
ए असार असार
ए नभए त यहाँ गल्ती झन्डै भयो। ल ठिक छ, समय कति?
11:45।
11:45 बिहानको हो
बेलुका।
बेलुकाको हो? जन्म जिल्ला काठमाडाैं नै हो?
हजुर।
ल ठिक छ। 27 गते असार महिना 75 साल बुधबारको जनवार हो। राशि आउँदैछ न्वारणमा मिथुन राशि भन्नुभयो गुरुले।
राशि हेराखेन।
अनि न्वारण गर्ने चलन छ कि छैन? नाम राख्ने चलन,
नाम हेराउन चाहिँ हेराएको।
घरमा पूजापाठ गरेर न्वारण गर्ने चलन छ कि के थरी तपाईँ?
सोलामी।
हजुर,
सोलामी।
अनि न्वारण गर्ने चलन छ नि?
न्वारन गर्न त गर्ने खै कस्तो तरिकाले।
ल ठिक छ, ठिक छ। न्वारणको नाम वा ग्रहको नाम हामी यहाँबाट उच्चारण गर्छौँ, त्यही अनुसारमा तपाईँले राख्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। कि वा कि हुन्छ नि,
हजुर।
कीबाट राख्न सक्नुहुन्छ। किरण, कीर्ति, किशोर, छोरो हो कि छोरी हो?
छोरो।
छोरो हो। यी नामहरू हुन्छ नि, किरण, कीर्ति, किशोर, होइन, कीर्तिनिधि हुन्छ नि,
हजुर।
फेम, नेम, निधि भनेको चाहिँ खानी अरे कीर्तिनिधि। भन्नुहोस् जिज्ञासा के छन्?
यो समग्रमा हुन्छ यस्तो भविष्य।
ल ल ठिक छ, सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ। धन्यवाद, जय जय होस्। अब यहाँनिर कुरा के छ भने तपाईँको बच्चाको बुध भन्ने ग्रह 4को अङ्कमा बसेछ, बृहस्पति 7को अङ्कमा, 5को अङ्कमा शुक्र, चन्द्रमा र सूर्य 3को अङ्कमा, शनि 9को अङ्कमा, मङ्गल 10को अङ्कमा। ठिक छ।
सबभन्दा राम्रो कुरा मङ्गल भन्ने ग्रह रह्यो, उच्चको रह्यो आय भन्ने कोठामा, भाग्य भन्ने कोठा र धन भन्ने कोठाको सम्बन्ध बनायो। हेर्नुहोस् त कति राम्रो कुरा। धन कमाउने कुरामा, भाग्य बढाउने कुरामा उच्च रहेको छ मङ्गल आय भन्ने कोठामा। कोठाका शब्दहरू हामी जोड्ने प्रयास गर्छौँ भनेपछि उसलाई उसको नाममा जग्गा जमिन किन्नुहोस् होइन, ढुङ्गा माटो गिटी बालुवा यस्तो खालको काम गर्नुहोस् अहिलेदेखि, कति राम्रो कति राम्रो, धेरै राम्रो हुन्छ, उसका नाममा गर्नुहोस्। यो एउटा कुरा। अर्को कुरा, स्वास्थ्य ठिकै नै छ, पढाइ पनि ठिकै नै हुने रहेछ। सूर्य र चन्द्रमा नजिक रहँदा औँसी दोष, औँसीको नजिक नजिक भन्छ। यसका लागि विशेष गरेर चिसोसँग सावधान राखिदिनुपर्छ। डराउने पर्ने स्थिति केही छैन, डराउनु पर्दै पर्दैन। कुनै पनि मान्छेले जन्मिएकै आधारमा डराउनु पर्ने स्थिति हुँदैन। अनि सँगसँगै अहिले चल्दै गरेको दशा पनि मङ्गल रहेछ। 75 सालको 5 महिनाको 9 गतेभन्दा पछाडि राहु आउने रहेछ। त्यसले स्वास्थ्यमा केही केही बाधा गर्छ कि भन्ने सङ्केत गर्दछ। त्यो बेलामा बटुक भैरवको दर्शन गराउन लिएर जानुभयो भने राम्रो हुन्छ। 18 जना गरिब दुखीलाई केही खानेकुरा खुवाउनु भयो भने राम्रो हुन्छ। घरमा आफैले बनाएर मालपुवा पुरी केही बनाएर लिएर गएर 18 जनालाई खुवाउनु एकदम राम्रो हुन्छ। अरू ठुला दोषहरू छैनन्, केटोले राम्रो गर्न सक्छन् होइन। जग्गा जमिन भन्यौँ, पढाउन सकियो भने मेडिकल सेक्टरमा पनि सक्नुहुन्छ, इन्जिनियरिङ सेक्टर पनि राम्रो नै हुन्छ। यसरी जोड्यौँ हामीले। बिदा माग्ने बेला भएको छ। जनकज्यूले भन्नुभएको छ, हात हल्लाइसक्नु भएको छ। तपाईँले हामीलाई अलिक बढी मात्रामा जान्न सुन्न के रहेछ, यो के भन्छ जस्तो लाग्छ भने त्यो युट्युबमा हेर्नुहोला। 9841405073 यो हाम्रो मोबाइल नम्बर, त्यहीँबाट सर्च गर्न सक्नुहुन्छ। क्या हो कसो भेट्न के छ, टाढाबाट सोध्न टेलिफोनमा के छ, म विदेशमा छु, मेरो सन्तति विदेशमा छन्, तिनीहरूलाई सोध्न के छ, प्रावधान के छ, रुपियाँ पैसा कसरी तिर्ने सोध्नुहुन्छ भने त्यही नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ, त्यही युट्युबमा हेर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्ज तपाईँ अहिले सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। बिदा पाऊँ, नमस्कार, शुभ दिन, जय होस्।